त्यो ग्राफ हेर्दा कहिलेकाहीँ के हो के हो जस्तो लाग्छ, हैन त? आज हामी त्यही रहस्य खोल्नेछौँ। मूल्य चार्टहरू मार्फत बजारको कथा कसरी पढ्ने भनेर सिक्नेछौँ। ल, सुरु गरौँ है त। वित्तीय बजारको मूल्य कहिले माथि कहिले तल हेर्दा त एउटा कोलाहल, एउटा अस्तव्यस्तता जस्तो देखिन्छ नि, हैन? तर के होला यदि यो सबै कोलाहललाई बुझ्ने एउटा सजिलो तरिका छ भने? हो, त्यो तरिका छ र त्यो हो मूल्य चार्ट। यसले त्यो सबै अस्तव्यस्त डेटालाई एउटा बुझिने कथामा परिणत गरिदिन्छ। ल, आज हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले चार्ट किन यति महत्त्वपूर्ण छ भन्ने बुझ्छौं। त्यसपछि लाइन र बार चार्ट जस्ता बेसिक चार्ट्सहरू हेर्छौं र अन्त्यमा आफ्नो ट्रेडिङ स्टाइलको लागि कुन चाहिँ चार्ट ठिक हुन्छ भनेर कसरी छान्ने त्यो पनि सिक्नेछौं।
ल त, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। आखिर चार्ट किन यति महत्त्वपूर्ण छ? एकदमै सरल भाषामा भन्नुपर्दा चार्टहरूले त्यो बुझ्नै नसकिने कच्चा डेटालाई यस्तो जानकारीमा बदल्छन् जसको आधारमा हामी निर्णय लिन सक्छौं। भन्नुको मतलब टेक्निकल एनालाइसिसको यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो। त्यसो भए यो मूल्य चार्ट भनेको खासमा के हो त? सिधा कुरा, यो कुनै पनि सम्पत्तिको मूल्यलाई समयसँगै देखाउने एउटा ग्राफ हो। अब त्यो समय चाहे 10 मिनेटको होस् वा एक हप्ताको, चार्टले त्यो अवधिभित्र भएको हरेक खरिद बिक्रीको गतिविधिलाई एउटा चित्रमा देखाइदिन्छ।
अब हरेक मूल्य चार्टमा दुईवटा आधारभूत अक्ष हुन्छन्, हैन? त्यो जुन ठाडो लाइन छ नि, वाइ अक्ष, त्यसले मूल्य देखाउँछ अनि तेर्सो लाइन एक्स अक्षले चाहिँ समय। चार्ट जहिले पनि बायाँबाट दायाँतिर समयसँगै अघि बढ्छ। हामीले हेर्ने त्यो सामान्य चार्ट वास्तवमा कति शक्तिशाली हुन्छ सोच्नु भएको छ? त्यो केवल केही रेखाहरू र रङहरूको खेल मात्र होइन। त्यो त माग र आपूर्ति बीचको निरन्तर लडाईँको मैदान हो। त्यहाँ भएको हरेक किनबेचको हिसाब हो। अनि सबैभन्दा महत्त्वपूर्ण, त्यो ट्रेडरहरूको आशा र डरको ऐना हो। सबै कुरा एउटै चित्रमा।
ल, अब सबैभन्दा सरल तर एकदमै महत्त्वपूर्ण चार्टबाट हाम्रो यात्रा सुरु गरौँ, लाइन चार्ट। बजारको समग्र चित्र, मतलब बिग पिक्चर हेर्नको लागि यो सबैभन्दा राम्रो सुरुवात हो।
लाइन चार्टको सबैभन्दा राम्रो पक्ष नै यसको सरलता हो। सोच्नुहोस् त, हामी हरेक दिन बजार बन्द हुँदाको मूल्यमा एउटा थोप्ला लगाउँछौँ अनि ती सबै थोप्लाहरूलाई एउटा रेखाले जोडिदिन्छौँ। बस, त्यही हो लाइन चार्ट। मूल्य कता जाँदैछ भनेर देखाउने एउटा सफा सरल रेखा।
हो, लाइन चार्टको सबैभन्दा ठूलो फाइदा भनेकै यसले समग्र ट्रेन्ड अर्थात् बजारको मूल बाटो कतातिर छ भनेर एकै नजरमा देखाइदिन्छ। तर यसको एउटा ठूलो कमजोरी पनि छ। यसले दिनभित्रको कथा चाहिँ बताउँदैन। मतलब मूल्य दिनभरिमा कति माथिसम्म पुग्यो वा कति तलसम्म झर्यो, त्यो महत्त्वपूर्ण डिटेल यसमा हुँदैन।
त्यो छुटेको डिटेल अब हामी कहाँ पाउँछौँ त? हो, त्यसको लागि हामी अलि बढी विस्तृत चार्ट, बार चार्टतर्फ लाग्छौँ। यसले चाहिँ हरेक समय अवधिको कथालाई अझ गहिरिएर बताउँछ।
एकदम सही। बार चार्टको मुख्य काम नै यही हो, प्रत्येक अवधिको मूल्यको दायरा देखाउनु। यसले एउटा ट्रेडरलाई त्यो अवधिमा बजार कति अस्थिर थियो, मतलब खरिदकर्ता र विक्रेता बीच कति घम्साघम्सी चल्यो भन्ने कुराको गहिरो जानकारी दिन्छ।
ल, एउटा बारले हामीलाई चारवटा एकदमै महत्त्वपूर्ण जानकारी दिन्छ, जसलाई हामी छोटकरीमा OHLC भन्छौँ। ओपन, हाई, लो र क्लोज। त्यो जुन पुरा ठाडो डन्डी छ नि, त्यसको टुप्पोले त्यो अवधिको सबैभन्दा उच्च मूल्य हाई देखाउँछ र फेदले सबैभन्दा न्यून मूल्य लो। अब त्यो डन्डीको बायाँपट्टिको सानो धर्कोले बजार खुल्दाको मूल्य ओपन देखाउँछ भने दायाँपट्टिको धर्कोले बन्द हुँदाको मूल्य क्लोज जनाउँछ। सरल छ, हैन? अब पालो आयो सबैभन्दा लोकप्रिय, सबैको प्रिय चार्टको, क्यान्डलस्टिक चार्ट। यसलाई हामी बार चार्टकै एक विकसित, अझ भनौँ कथा भन्ने भर्जन मान्न सक्छौँ। यो हेर्न र बुझ्न अझै सजिलो छ।
क्यान्डलस्टिक चार्टले पनि देखाउने त त्यही OHLC data नै हो जुन बार चार्टले देखाउँछ, तर यसले त्यो जानकारीलाई एकदमै सुन्दर र प्रभावकारी तरिकाले प्रस्तुत गर्छ। यसको ग्राफिक डिजाइन यस्तो छ कि एकै नजरमा धेरै कुरा बुझिन्छ।
अब हेर्नुहोस्, क्यान्डलको त्यो जुन मोटो भाग छ त्यसलाई बडी वा शरीर भनिन्छ र यसको रङले नै मूल्य बढ्यो कि घट्यो भनेर तुरन्तै बताइदिन्छ। यदि मूल्य बढेर बन्द भयो, मतलब बुलिस भयो भने त्यसको शरीर हरियो हुन्छ अनि यदि मूल्य घटेर बन्द भयो, मतलब बेरिस भयो भने त्यसको शरीर रातो हुन्छ। कति सजिलो!
यो तुलना मलाई एकदमै मनपर्छ।
जसरी हामीलाई कालो र सेतो टिभी भन्दा रङ्गीन टिभी हेर्न मजा आउँछ र कुराहरू स्पष्ट देखिन्छ, त्यसैगरी क्यान्डलस्टिकको रङले मूल्य कता गयो भनेर तुरन्तै देखाइदिन्छ। यो छिटो विश्लेषणका लागि नै बनाइएको हो।
त्यसो भए क्यान्डलस्टिक किन यति धेरै लोकप्रिय छ त? यसका केही खास कारणहरू छन्। 1, नयाँ मान्छेका लागि पनि यो बुझ्न एकदमै सजिलो छ। 2, यसको भिजुअल डिजाइनले गर्दा विभिन्न प्याटर्नहरू चिन्न र सिक्न सजिलो हुन्छ। अनि ती प्याटर्नहरूको नाम पनि कस्तो रमाइलो हुन्छ, जस्तै सुटिङ स्टार। र सबभन्दा महत्त्वपूर्ण, बजार कति बेला घुम्न सक्छ भन्ने सम्भावित सङ्केतहरू पत्ता लगाउन यो उत्कृष्ट छ।
ल, हामीले तीनवटा मुख्य चार्टहरूबारे त बुझ्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यीमध्ये कुन चाहिँ प्रयोग गर्ने त? आफ्नो लागि सही साधन कसरी छान्ने? अब यसबारे कुरा गरौँ।
यहाँ एउटा सानो सारांश हेरौँ जसले सबै कुरा स्पष्ट पार्छ। लाइन चार्ट बजारको बिग पिक्चर र लामो अवधिको ट्रेन्ड हेर्नको लागि। बार चार्ट मूल्यको दायरा र बजारको अस्थिरताको गहिरो विश्लेषणको लागि। अनि क्यान्डलस्टिक छिटो र सहज तरिकाले मूल्यको चाल र ट्रेडर्सहरूको सेन्टिमेन्ट बुझ्नको लागि।
एउटा कुरा के बुझ्नुपर्छ भने कुनै एउटा सबैभन्दा राम्रो चार्ट भन्ने हुँदैन। सही छनौट पूर्ण रूपमा ट्रेडरको आफ्नो व्यक्तिगत प्राथमिकता र उसको रणनीतिमा भर पर्छ। कसैलाई लाइन चार्ट मन पर्ला, कसैले क्यान्डलस्टिक।
र हाम्रो लक्ष्य के हुनुपर्छ? एउटा सन्तुलन खोज्ने। हामीलाई सही निर्णय लिन पर्याप्त जानकारी त चाहिन्छ, तर यति धेरै पनि होइन कि हामी एनालिसिस प्यारालिसिसको शिकार बनौँ। मतलब धेरै सोचेर केही पनि निर्णय गर्न नसक्ने अवस्थामा पुग्नु भएन।
ल, आजलाई यति नै, तर जाँदा जाँदै एउटा गहिरो प्रश्न छोडेर जान्छु। हामीले सिक्यौं कि चार्टहरूले विगतको कथालाई एकदमै कुशलतापूर्वक चित्रण गर्छन्, तर के तिनले भविष्यको बारेमा पनि त्यति नै राम्ररी बताउन सक्छन्? हो, यही प्रश्नको उत्तर खोज्ने यात्रा नै प्राविधिक विश्लेषण हो।